जयमसीह। आज 24 अक्टोबर 2025 तदनुसार 7 कार्तिक 2082 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ परमेश्वरमा भरोसा गर्नु। आज हामी परमेश्वरको वचन भजन 121 को 1 देखि 8 सम्म पाठ गर्नेछौँ। पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ? स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। उहाँले तिम्रा खुट्टा चिप्लन दिनुहुने छैन, तिम्रो रक्षा गर्नुहुने चाहिँ कहिले उग्नुहुने छैन। साँच्चै नै इजरायललाई रक्षा गर्नुहुने चाहिँ न त उग्नुहुन्छ न सुत्नुहुन्छ। परमप्रभु तिम्रा रक्षक हुनुहुन्छ, परमप्रभु तिम्रो दाहिने हाततिरको तिम्रो छहारी हुनुहुन्छ। दिउँसो घामले तिम्रो हानि गर्ने छैन, न त जुनले राति तिम्रो कुनै हानि गर्नेछ। परमप्रभुले तिमीलाई सबै विपत्तिबाट जोगाउनुहुनेछ, उहाँले तिम्रो प्राणको रक्षा गरिदिनुहुनेछ। तिमी बाहिर जाँदा र भित्र आउँदा परमप्रभुले तिम्रो रक्षा गर्नुहुनेछ, अहिले अनि सदाकालसम्म। आमेन। यूहन्ना 16:33 लेखक यहाँ जोड दिनुहुन्छ, मैले तिमीहरूलाई यो कुरा यस हेतुले भनेको छु कि ममा तिमीहरूलाई शान्ति होस्। संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले संसारलाई जितेको छु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। म कठिन र पीडादायी सम्बन्ध विच्छेदको अवस्थाबाट गुज्रिरहेको थिएँ। मेरा सबै विचारहरू अस्वीकार र एक्लोपनामा केन्द्रित भएका थिए, जसको परिणामस्वरूप मैले चिन्ता फिक्री सम्बन्धी विभिन्न प्रकारका आक्रमणहरू भोग्न थालेँ। पीडा र खालीपनको अनुभूति गहिरो थियो र मलाई लाग्यो कि कुनै पनि कुराले ती भावनाहरूलाई शान्त गर्न सक्दैन। तर त्यसपछि मैले मेरो स्थानीय मण्डलीद्वारा आयोजित एक रिट्रिटमा भाग लिएँ र येशू ख्रीष्टलाई पाएँ। त्यस क्षणदेखि सबै कुरामा परिवर्तन भयो। येशूले मेरो जीवनलाई रूपान्तरण गर्नुभयो र मलाई यो आश्वासन दिनुभयो कि म एक्लो छैन र अगाडि बढ्ने बाटो भनेको परमेश्वरमाथि भर पर्नु हो भन्ने कुरा मैले सिकेँ। विभिन्न सङ्कटका क्षणहरूमा परमेश्वरमाथि भरोसा गर्नु हाम्रो विश्वासको लागि चुनौती हुन्छ। संसारका चिन्ता फिक्रीहरूले प्राय हामीभित्र यस्तो प्रकारको चिन्ता फिक्रीलाई उत्पन्न गर्छन् जसले हामीलाई परमेश्वरमाथि पूर्ण रूपमा भरोसा गर्नबाट रोक्छ। सुसमाचारको लागि खुसीको कुरा यो हो कि हामी परमेश्वरका सन्तानहरू जान्दछौँ कि येशूले यस संसारलाई जित्नुभयो। भरोसा गर्नु भनेको यस कुरामा विश्वास गर्नु हो कि परमेश्वरले हाम्रै बारेमा ख्याल राख्नुहुन्छ र हाम्रो रक्षा गर्नुहुन्छ। परमेश्वर कुनै पनि समस्या, रोग र सङ्कटभन्दा महान हुनुहुन्छ। परमेश्वर सबैका सृष्टिकर्ता हुनुहुन्छ। हाम्रो अवस्था जे जस्तो भए तापनि परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई समर्थन गर्नुहुन्छ र अघि बढ्ने बाटो देखाउने कुराको बारेमा सहायता गर्नुहुन्छ। आमेन। आजको विचार परमेश्वरको वचनमा भएका प्रतिज्ञाहरूमा भरोसा गर्ने र विश्वास गर्ने निर्णय गर्नु। प्रार्थना। हे स्वर्गीय पिता, तपाईमा हामी शरण पाउन सक्छौँ भन्ने आश्वासन दिने धर्मशास्त्रको लागि धन्यवाद। तपाईँको प्रेममा पूर्ण रूपमा भरोसा गर्न हाम्रो विश्वासलाई पुनः प्रज्वलित गरिदिनुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक इभान एस्टेवान, कोलम्बिया। आजको प्रार्थनाको विषय चिन्ता सम्बन्धी रोगबाट पीडित भएका व्यक्तिहरूका निम्ति।